लकडाउनमा घरबाट निस्केको मान्छेलाई चाहिँ पुलिसले समात्यो। सरकारले अझै लकडाउन थप्ने। के के हो न्युज, के के हो, तनाव गरिसक्यो। यस्तो भएको थिएन लाइफमा, यस्तो भएको थिएन। घरमै बसिरहनु परेछ, केही काम छैन, लाइफ बोरिङ भइसक्यो, तनावग्रस्त भइसक्यो, प्रेसर बढिसक्यो मेरो। यस्तो नि हुन्छ। हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ? के छ हालखबर? यदि तपाईँहरू स्टुडेन्ट्स हुनुहुन्छ भने पढ्नु भएको छ कि छैन? यो लकडाउनको बेला के गर्दै हुनुहुन्छ? Please do comment below. र आज म तपाईँहरूलाई चाहिँ why you should not watch news all the time, all the day. हामी अहिले के गरिरहेछौँ? अहिले कोभिड-19 यो कोरोना भाइरसको महामारीको बेला चाहिँ हामी कोरोना भाइरसको मात्रै कुरा गर्छौँ। यो गर्यो भने हामी कोरोना भाइरसबाट बच्न सक्छौँ, यो गरेन भने हामी यस्तो हुन्छौँ होइन, यसलाई गाली गरिरहेको छ, उसलाई गाली गरिरहेको छ, न्युज हेरिरहेको छ, टाइम वेस्ट गरिरहेको छ। यो समय सबभन्दा यो फ्री टाइमलाई तपाईँहरूले युटिलाइज गर्ने होइन कुरा छैन, जहिले कोरोना भाइरसको मात्रै गफ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe, hit the notification bell icon and please, please do like our video, do comment below है। तपाईँहरू लकडाउनको बेला तपाईँहरूले कसरी बिताइरहेको छ, तपाईँहरू लकडाउनको बेला के गर्दै हुनुहुन्छ, प्रोडक्टिभ एउटा कुरा होइन के गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि प्लिज do comment below. अहिले के अधिकांश मान्छेहरू के गरिरहेको छ भन्दाखेरि जहिले पनि मोबाइलमा अथवा टिभीमा चाहिँ कोरोना भाइरस सम्बन्धी मात्रै न्युज हेर्ने, कोरोना भाइरस सम्बन्धी यतिजनालाई सङ्क्रमित भयो, यतिजना मर्यो, के गर्नुपर्छ, सरकारले के गरिरहेको छ है, के गर्यो भने यो हुन्छ है, हुन्छ नि, त्यो त्रास त्यो तनाव लिइरहेको छ मान्छेहरू कोरोना भाइरस सम्बन्धी। डेलीकै जहिले पनि दिनकै हुन्छ नि 5 मिनट 10 मिनट होइन कि घन्टौँसम्म चाहिँ कोरोना भाइरसकै कुरा, कोरोना भाइरसकै गफ होइन, कोरोना भाइरस सम्बन्धी नै न्युज पढ्ने, कोरोना भाइरस सम्बन्धी न्युज सेयर गर्ने है। अहिले त्यही छ, सिचुएसन यस्तै छ है। कोरोना भाइरसको चाहिँ डर त्रास छ। एक महिना अगाडि ब्याक then ओ फेरि एउटा मान्छेलाई कोरोना भाइरस लागेछ नेपालमा, ओहो तनाव। ए यस्तो गऱ्यो भने त कोरोना भाइरससँग बच्न सकिने रहेछ नि त, के हो? ओहो, विश्वमा 1 लाख मान्छेहरू मरिसक्यो कोरोना भाइरसले गर्दा। युरोप सखाप भइसक्यो, अमेरिका पनि सखाप हुन लागिसक्यो, विश्व नै सखाप हुने कि क्या हो कोरोना भाइरसले गर्दा। मलाई पनि यही हुन्छ नि, यो कोरोना भाइरसको चाहिँ एकदम हुन्छ नि न्युज पढ्ने चाहिँ इन्फर्मेसनहरू के छ, न्युज ग्यादर गर्ने, फेक न्युजसम्म पढे यसले के गर्छ, धेरै फेक न्युजहरू चाहिँ आउँछ। अहिले के हुन्छ भन्दाखेरि न्युज मिडियाले चाहिँ के गर्न खोज्छ भन्दाखेरि अहिले यो महामारीको बेला चाहिँ उनीहरूले चाहिँ सक्दोसम्म चाहिँ जुन चाहिँ क्लिक गर्छ मान्छेले त्यही न्युजहरू पब्लिस गर्छ। भनेपछि कोरोना भाइरस सम्बन्धी नै न्युज हुने भयो। तपाईँहरू फेसबुकमा जानुहुन्छ, कोरोना भाइरस सम्बन्धी त एउटा न्युज तपाईँहरूले हेर्नु नै हेर्नुहुन्छ, टिभीमा गयो कोरोना भाइरसको कुरा, युट्युबमा पनि कोरोना भाइरसको कुरा, जेमा पनि कोरोना भाइरसको कुरा। अहिले म तपाईँहरूलाई कुरा गर्दैछु होइन, यो भिडियो बनाउँदैछु, त्यसको पनि कोरोना भाइरसकै कुरा छ। भनेपछि कोरोना भाइरसले चाहिँ मान्छेको जनजीवन चाहिँ एकदम हुन्छ नि मेन्टली हुन्छ नि साइकोलोजिकली है मानसिक तनाव दिइरहेको छ। मैले एक महिना अगाडि पनि मलाई एकदम डर त्रास थियो कोरोना भाइरसको चाहिँ, तर जब मैले चाहिँ न्युजहरू मैले चाहिँ जब बन्द गरेँ, न्युज दिनकै न्युज हेर्न बन्द गरेँ, त्यसपछि चाहिँ मलाई चाहिँ हल्का चाहिँ रिलिफ भयो कि यसको अब हामीलाई थाहा छ नि के गर्नुपर्छ भनेर। हामीले अब एक्स्ट्रा न्युज ग्यादर गरेर एक्स्ट्रा न्युज हाम्रो दिमागमा राखेर के काम अब छैन। अब मान्छेलाई लाग्छ सङ्क्रमित हुन्छ, के गर्न सकिन्छ? सकिन्न नि। हामीले के गर्न सकिन्छ? हामीले हाम्रो दायित्व के हो, हामीले के गर्नुपर्छ? सरकारले भनेकै छ लकडाउनको बेला के गर्नुहोस्, घरमै बस्नुहोस्, आफू सुरक्षित हुनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, साबुन पानीले हात धुनुहोस्, यो त गर्ने हो नि, अरू के गर्न सकिन्छ? हामी स्वास्थ्य कर्मीहरूले के हुन्छ, बिरामीलाई राम्रोसँग हेर्ने हो, हामी आफै पनि बस्ने, बिरामीलाई पनि सल्लाह सुझाव दिने, बिरामीको हेरचाह गर्ने, त्यही त हो हाम्रो काम भनेको, त्यही हो, उपचार गर्ने बिरामीको। भनेपछि हामीलाई कर्तव्य थाहा छ, हाम्रो दायित्व थाहा छ। हामी अब त्यो बढी त्यो जान्ने भएर के कामै छैन अहिलेको बेला। अहिले हामीले के गर्न सकिन्छ भन्दाखेरि अहिले हामीले हामी घरमै बसेर हामीले चाहिँ प्रोडक्टिभ कुराहरू गर्न सकिन्छ। Thank you for your support है, thank you for 2K subscribers है, it means a lot.